हिजो हामीले एउटा वेद मन्त्रको व्याख्या सुन्यौं। तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत् समित्पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम्। मुण्डकोपनिषदको मन्त्र हो यो। पहिलो मुण्डकको दोस्रो खण्डको 12औं मन्त्र। यो मन्त्रको व्याख्या गर्ने क्रममा सबैभन्दा पहिले गुरु कसलाई भनिन्छ यसको बारेमा बुझौँ। वेदमा तीनवटा तत्त्व बताइएको छ। एउटा हो ब्रह्म भगवान, अर्को जीवात्मा र अर्को संसार माया। जुन जीवात्माले परमात्मालाई प्राप्त गर्यो उसलाई महात्मा भनिन्छ, अथवा जुन पुरुषले परम पुरुष भगवानलाई प्राप्त गर्यो उसलाई महापुरुष भनिन्छ। चाहे महापुरुष भनौँ या महात्मा भनौँ या सन्त भनौँ, एउटै तात्पर्य हो, भगवानलाई प्राप्त गरेको। र यस्ता महापुरुषहरू मध्ये जसबाट हामीले ईश्वरीय ज्ञान प्राप्त गर्छौँ उहाँ हाम्रो निम्ति गुरु हुनुहुन्छ। गुरु शब्दको अनेक प्रकारले व्युत्पत्ति भएको पनि हामी पाउँदछौँ। गुंरौतीति गुरु, अर्थात् जसले हाम्रो अन्धकारलाई मेटाइदिनुहुन्छ उहाँ गुरु हुनुहुन्छ। अन्धकार भन्नाले माया, प्रकाश भन्नाले भगवान। वेदाहमेतं पुरुषं महान्तं आदित्य वर्णं तमसा परस्तात्, श्वेताश्वतरोपनिषद 3:5। प्रकाश भन्नाले भगवान, अन्धकार भन्नाले माया। जसले हाम्रो यो माया रूपी अन्धकारलाई मेटाइदिनुहुन्छ उहाँ गुरु हुनुहुन्छ। त्यसै गरी गृणाति ज्ञानम इति गुरु, गिरति अज्ञानम इति गुरु, अर्थात् जसले अज्ञानलाई मेटाइदिएर ईश्वरीय ज्ञान प्रदान गर्नुहुन्छ उहाँ गुरु हुनुहुन्छ। वेदले पनि ईश्वरीय ज्ञान प्राप्त गर्नको निम्ति गुरुको शरणमा जानु भनेको छ। आचार्यवान पुरुषो हि वेद, छान्दोग्योपनिषद 6:14-2। गुरुको शरणमा जाऊ। पहिले त हामीले गुरुको परिभाषा बुझ्यौँ हिजो। त्यसपछि जुन अघिको वेद मन्त्र थियो मुण्डकोपनिषदको, तद विज्ञानार्थम, भगवानलाई जान्नको निम्ति गुरुको शरणमा जाऊ। अब भगवानलाई किन जान्नु पर्यो यसको बारेमा पनि हिजो हामीले चर्चा गर्यौं र त्यस क्रममा हामीले यो बुझ्यौं हिजो कि हामी सबैजना केवल आनन्द चाहन्छौं, सुख चाहन्छौं। विश्वमा जति पनि चहल पहल छ, हलचल देखिन्छ, सबै सुखको निम्ति नै हो। हामी निरन्तर प्रतिक्षण केवल आनन्द चाहन्छौं, सुख चाहन्छौं। कसैले हामीलाई सिकाउनु परेन कि छोरा छोरी सुख चाहनु, फेरि झुक्किएर दुःख चाहलास चालिस, कसैले सिकाउनु परेन। हामीले त जन्मना साथ आनन्द चाहियो भनेर नारा लगायौं। जन्मना साथ नारा लगायौं। जन्मदाखेरि त हामी केही बोल्नै सक्दैनथ्यौं, कसरी नारा लगायौं? जन्मदाखेरि जुन पीडा हुन्छ, दुःख हुन्छ, कोमल शरीर त्यति सानो छिद्रबाट बाहिर निस्कँदा रगडिन्छ, त्यसमा अत्यन्त कष्ट मिल्छ।
जन्मत मरत दुसह दुःख होई। तुलसीदासजी महाराजले पनि बताउनुभयो, जन्मदा अत्यन्त दुःख मिल्छ, मातालाई भन्दा बढी दुःख मिल्छ त्यो बच्चालाई। र त्यो बच्चा रोएर यही बताउँछ कि म यो दुःख चाहन्न, आनन्द चाहन्छु। त्यसपछि जीवनभरि हामीले आनन्दको निम्ति प्रयत्न गर्यौं, मिल्यो आनन्द, अनेकौं पटक सुख मिल्यो। कस्तो सुख मिल्यो? सीमित सुख मिल्यो। त्यो सीमित सुख घट्दै घट्दै गयो, समाप्त भयो, हामी फेरि दुखी भयौँ। फेरि सुख मिल्यो, सीमित सुख घट्दै गयो, समाप्त भयो, फेरि दुखी भयो। तर हामी यस्तो सीमितवाला सुख चाहँदैनौँ। कस्तो सुख चाहन्छौँ? यो वै भूमा तत् सुखम, छान्दोग्योपनिषद 7:23-1, अनन्त सुख चाहन्छौँ। गुणरहितम कामना रहितम प्रतिक्षण वर्धमानम, नारद भक्ति सूत्रको 54औं सूत्र, प्रतिक्षण बढ्दै जाने वाला आनन्द चाहन्छौँ। सदा पश्यन्ति सूरयः तद्विष्णोः परमं पदम, सुबालोपनिषद 6:7, सधैँ रहिरहने वाला आनन्द चाहन्छौँ। कस्तो आनन्द चाहँदा रहेछौँ? अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द हामी निरन्तर चाहन्छौँ। तर के यस्तो सुख मिल्यो? मिलेन। किन मिलेन? किनकि हामीले अन्तै सुख खोजिरह्यौँ। एउटा प्रसङ्गबाट बुझ्नुहोस्। एउटा व्यक्ति राति बिजुलीको खम्बाको प्रकाशको सहायतामा तल केही खोज्दै थियो बाटोमा। उसका दुईजना साथीहरू पनि आए, देखे कि हाम्रो साथी हो यो त, केही खोज्दैछ। सोधे, के खोज्दैछस्? उसले भन्यो, मेरो औँठी हरायो, सुनको औँठी, त्यही खोज्दैछु। अब साथीलाई त मद्दत गर्नु पर्यो परेको बेलामा। उनीहरूले पनि सघाए खोज्नको निम्ति। कुरा गर्दै थिए, कहिले हरायो, कतिखेर हरायो, कहाँ हरायो। उसले भन्यो जङ्गलमा हराएको थियो। अनि जङ्गलमा हराएर यहाँ किन खोज्दैछस् त? उसले भन्यो अब यति राति जङ्गलमा को जाओस्, त्यहाँ प्रकाश पनि छैन, यहाँ कमसेकम अलिकति भए पनि प्रकाश छ, त्यसैले म यहीँ खोज्दैछु। एउटाले एक झापड हानेछ, हाम्रो 2-2 घन्टा समय बर्बाद गरिदिस् तैँले, त साह्रै मूर्ख होस्, जङ्गलमा हराएको औँठी यहाँ खोजेर कहीँ पाइन्छ? पाइँदैन। हामी सबैको अवस्था पनि त्यस्तै हो। आनन्द कहीँ अन्तै छ, हामी कहीँ अन्तै खोजिरहेका छौँ। कहाँ छ आनन्द? हिजो हामीले बुझ्यौँ, आनन्दो ब्रह्मेति विजानात्, तैत्तिरीयोपनिषद 3:6, भगवान नै आनन्द हुनुहुन्छ। सहे सरसानाग्वम रसतमः परमः, छान्दोग्योपनिषद 1:1-3। आनन्दम ब्रह्मणो विद्वान न बिभेति कदाचन, तैत्तिरीयोपनिषद 2:4। यही मन्त्र फेरि आएको छ तैत्तिरीयोपनिषदमा 2:9। आनन्दम ब्रह्मणो विद्वान न बिभेति कदाचन, सर्वोपनिषदको 20औं मन्त्र। आनन्दम ब्रह्मणो विद्वान, शाण्डिल्योपनिषद 2:1। विज्ञानमानन्दम ब्रह्म, बृहदारण्यकोपनिषद 3:9-28। विज्ञानमानन्दम ब्रह्म, महोपनिषद 2:9। यी सबै मन्त्रहरूले यही बताए कि भगवान नै आनन्द हुनुहुन्छ। भगवानमा आनन्द छ यस्तो होइन। रसो वै सः, तैत्तिरीयोपनिषद 2:7, भगवान नै आनन्द हुनुहुन्छ। अब भगवान नै आनन्द हुनुहुन्छ, अनि संसारमा सुख खोज्नु भनेको त त्यो अघिको व्यक्तिले औँठी जंगलमा थियो अन्तै खोजेको जस्तो भयो नि, होइन र? आनन्द त भगवान नै हुनुहुन्छ। त्यसैले यदि सुखी हुनु पर्यो भने के गर्नु पर्यो? भगवानलाई प्राप्त गर्नु पर्यो। रसम लब्ध्वा सुखी भवति, कठरुद्रोपनिषदको 27औं मन्त्र। भगवानलाई प्राप्त गर्नु पर्यो। कसरी प्राप्त गर्ने भगवानलाई? भगवान त पहिल्यै प्राप्त हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ। एको देवः सर्वभूतेषु गूढः सर्वव्यापी सर्वभूतान्तरात्मा, हामी भित्रै हुनुहुन्छ भगवान। प्रभु व्यापक सर्वत्र समाना, सर्वत्र हुनुहुन्छ। त्यसैले कहीँ गएर प्राप्त गर्नु छैन, केवल जाने पुग्छ। तमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते यनाय, श्वेताश्वतरोपनिषद 3:8। जाने पुग्छ भगवानलाई। कसरी जान्ने, यो अब मूल प्रश्न हो। यो त हामीले बुझ्यौं कि हामी सबै सुख चाहन्छौँ, त्यो सुख भगवान हुनुहुन्छ, भगवानलाई प्राप्त गर्नु छ, जान्ना साथ भगवान मिल्नुहुन्छ। अब वेदले बतायो भगवानलाई जान्नको निम्ति गुरुको शरणमा जाऊ। तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत्, वेदले बतायो। प्रवचनको क्रममा प्रमाणको रूपमा म वेद शास्त्रबाट मन्त्र श्लोकहरू प्रस्तुत गर्दैछु। आउनुहोस् वेदको बारेमा पनि केही बुझौँ, ताकि प्रवचनको क्रममा जब वेद शास्त्रबाट म प्रमाण दिन्छु यहाँहरूको अलिकति भए पनि श्रद्धा उत्पन्न हुन्छ। हेर्नुहोस्, यो वेद केलाई भनिन्छ यसको बारेमा बुझौँ। वेद के हो? वेद अनादि हो। अनादि निधना वेदा, वेदमै बताइएको छ वेद अनादि हो। अनादि निधना नित्या वागुत्सृष्टा स्वयंभुवा, महाभारतमा पनि वेदव्यासजीले बताउनुभयो वेद अनादि हो। आजभन्दा 5000 वर्ष पहिले जब वेदव्यासजीले महाभारत लेख्दै हुनुहुन्थ्यो, गणेशजीले लेख्दै हुनुहुन्थ्यो, वेदव्यासजी बोल्दै हुनुहुन्थ्यो, 5000 वर्ष पहिले पनि त्यही कुरा बताउनु भयो कि अनादि हो। अरू सबै ग्रन्थहरू एक दिन बने, एक दिन पुराण लेखियो, एक दिन गीता पनि लेखियो, तर वेद कसैले पनि लेखेन। एउटा वेद थियो, वेदव्यासजीले 4 भागमा विभक्त गरिदिनु भयो, त्यसैले उहाँको नाम वेद व्यास रहन गयो। वेदव्यासजीले पनि बनाउनु भएको होइन वेदलाई, त्यसैले अपौरुषेय भनिन्छ। अपौरुषेय भन्नाले कसैले पनि बनाएको होइन। भगवान सुतिरहनु भएको थियो, उहाँको श्वासबाट प्रकट भयो। जाकी सहज श्वास श्रुति चारी, चारै वेद भगवानको श्वासबाट प्रकट भयो। र यो जुन वेद हो हाम्रो सनातन धर्मको सर्वमान्य ग्रन्थ हो, सर्वोच्च ग्रन्थ। यदि कुनै पनि कुरा वेद सम्मत हो भने त्यसलाई हामी स्वीकार गर्छौँ। यदि कुनै पनि कुरा वेद सम्मत छैन भने भगवानले नै बताउनु भयो भने पनि हामी स्वीकार गर्दैनौँ। जस्तै बुद्ध भगवान हुनुहुन्छ, प्रमुख 10 अवतारहरू मध्ये हुनुहुन्छ, हामी प्रणाम गर्छौँ, पूजा गर्छौँ, तर उहाँको भनाई बौद्ध दर्शनलाई हामी मान्दैनौँ। किन? किनकि त्यो वेद सम्मत छैन। त्यसैले र वेद केवल हाम्रो निम्ति मात्रै सर्वमान्य ग्रन्थ होइन। जस जसले वेदको अध्ययन गरे सबैजना वेदको अगाडि नतमस्तक भए। वेद, इतिहास, पुराण, गीता यी ग्रन्थहरूको अगाडि सम्पूर्ण विश्व नतमस्तक छ। र आउनुहोस् केही व्यक्तित्वहरूको अभिव्यक्ति पनि सुनौँ, ताकि हामीलाई एक त आनन्द पनि मिल्छ, दोस्रो वेदप्रति श्रद्धा हाम्रो बढ्छ। जर्मनीमा एकजना विश्व प्रसिद्ध दार्शनिक भएका थिए सोपेनहावर। कलेजमा जसले फिलोसफी पढ्छन् उनीहरूले अनिवार्य उनको जीवनी, उनको दर्शन, उनको विचार पढ्नुपर्छ। ती सोपेनहावरले जब उपनिषदको अध्ययन गरे त्यसबाट उनी यति प्रभावित भए कि उनी भन्दछन्, it is the most satisfying and elevating reading possible in the world. It has been the solace of my life and will be the solace of my death. Schopenhauer. अर्थात् वेदमा यति गहिरो विचार व्यक्त गरिएको छ, यति सुन्दर ज्ञान छ कि यस्तो ज्ञान अन्यत्र कहीँ पनि छैन। मलाई जीवनमा यसैबाट शान्ति मिलेको छ र मर्दाखेरि पनि मलाई यसैबाट शान्ति मिल्नेछ। सोपेनहावर क्रिस्चियन थिए जन्मले। बाइबल पढे, बाइबलमा जे जति विषयवस्तु थिए या छन् त्यसलाई उनले बौद्धिक स्तरको नै ठानेनन्, अत्यन्त निम्न स्तरको ठाने र क्रिस्चियन धर्म छोडिदिए, नास्तिक बने। पछि गएर पर्सियन भाषा हुँदै लेटिन भाषामा अनुवाद गरिएको उपनिषद जब पढे उनले यस प्रकारको भनाइ व्यक्त गरे र भने, the greatest gift of this century. जुन त्यो लेटिन भाषामा अनुवाद गरिएको उपनिषद थियो त्यसलाई उनले शताब्दीकै सर्वश्रेष्ठ उपहार भनेर बताए। र उनलाई जान्ने, उनको जीवनी पढ्ने सबैलाई थाहा छ कि उनको टेबुलमा उपनिषदको पुस्तक सधैँ खुल्ला रहन्थ्यो र उनी प्रत्येक दिन सुत्नु अगाडि उपनिषद पढेर सुत्थे। त्यसै गरी अर्का दार्शनिक छन्, फ्रान्सका हुन्, उनले भने,